सम्पूर्णमा नमस्कार। हाम्रो यस युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। यदि तपाई नेपालबाट बाहिर जान खोज्दै हुनुहुन्छ अथवा माइग्रेसन गर्ने योजना बनाउनु भएको छ र दर्ता प्रक्रियाबारे सही र व्यावसायिक जानकारी खोज्दै हुनुहुन्छ भने तपाई सही ठाउँमा हुनुहुन्छ। आजको यस भिडियोमा हामी तपाईलाई नेपालमा माइग्रेसन दर्ता कसरी गर्ने भन्ने स्टेप बाई स्टेप प्रक्रिया देखाउनेछौँ। सुरु गरौँ यसको प्रक्रियाहरू। माइग्रेसन दर्ताको महत्व। सर्वप्रथम माइग्रेसन दर्ता भनेको के हो, यसको महत्व के हो, यसको औचित्य के हो भन्ने कुरामा बुझौँ। माइग्रेसन दर्ता केवल कानुनी प्रक्रिया मात्र होइन, यो तपाईलाई उचित च्यानलबाट बाहिरी देश जान सहयोग गर्छ, श्रमिकहरूको रूपमा तपाईको अधिकारको संरक्षण गर्छ र सरकारलाई माइग्रेसन ट्रेन्ड ट्र्याक गर्न मद्दत गर्छ। यो प्रक्रिया पूरा गर्दा तपाईले महत्त्वपूर्ण सेवा पाउन सक्नुहुन्छ र विदेशमा अनावश्यक समस्याबाट बच्न सक्नुहुन्छ। त्यसैले विधिवत तरिकाले माइग्रेसन दर्ता गरेर मात्र बाहिर जाने गरौँ। माइग्रेसन दर्ताको स्टेप बाई स्टेप प्रक्रियाहरू यस प्रकार छन्। स्टेप नम्बर 1, वैदेशिक रोजगार विभागमा जानुहोस्। पहिलो कदम भनेको वैदेशिक रोजगार विभाग DOFE मा जानुहोस्, जुन काठमाडौँ वा तपाईको क्षेत्रमा तोकिएको शाखा अथवा स्थानीय पालिकामा पनि तोकिएको शाखामा अवस्थित छ। सबै आवश्यक कागजातहरू आफूसँग लैजानुहोस् र ती आवश्यक कागजातहरू तयार गर्नुहोस्। स्टेप नम्बर 2 मा तपाईले आफूलाई आवश्यक पर्ने सम्पूर्ण कागजहरू तयार गर्नुहोस्, जस्तै कि तपाईलाई निम्न कागजहरू आवश्यक पर्न सक्छ। एउटा त वैध रूपमा बनेको पासपोर्ट, दोस्रो छ नागरिकता प्रमाणपत्र, तेस्रो छ स्वीकृत रोजगार कन्ट्र्याक्ट पेपर, जहाँ तपाईले स्वीकृति पाउनु भएको छ रोजगार कन्ट्र्याक्ट पेपर, त्यो पेपर चाहियो। त्यसपछि प्री डिपार्ट्स तालिम प्रमाणपत्र, भिसा स्वीकृति पत्र यदि लागू हुन्छ भने भिसा लागू हुने देशमा चाहिने भिसा स्वीकृति पत्र पनि चाहिन्छ। अब स्टेप नम्बर 3 मा बुझौँ, प्री डिपार्ट्स तालिम पूरा गर्नुहोस्। यो तालिम प्री डिपार्ट्स तालिम सबै श्रमिकहरूका लागि अनिवार्य छ। यस तालिमले तपाईलाई श्रम कानुन, कार्यस्थल सुरक्षा र तपाई जान लाग्नु भएको देशको कानुन, परम्परा, संस्कृति सम्बन्धी ज्ञान प्रदान गर्दछ। तालिम पूरा गरेपछि तपाईले प्रमाणपत्र पाउनुहुनेछ, जुन दर्ताका लागि आवश्यक छ। त्यसपछि स्टेप नम्बर 4 मा हामीले स्वास्थ्य परीक्षण गराउनुपर्छ। सरकारद्वारा स्वीकृत क्लिनिकमा स्वास्थ्य परीक्षण गराउनुहोस्। मेडिकल रिपोर्टले तपाईलाई विदेशमा काम गर्न सक्षम बनाउँछ। आफ्नो रिपोर्ट अद्यावधि र वैध छ भनेर सुनिश्चित गर्नुहोस्। तपाईले स्वास्थ्य परीक्षण गराएको रिपोर्ट वैधानिक रूपमा तयार पारिएको हो वा होइन भन्ने कुरा सुनिश्चित गर्नुहोस्। त्यसपछि स्टेप नम्बर 5 मा पुग्नुहुन्छ, आफ्नो आवेदन बुझाउनुहोस्। तपाईले कहाँ जान खोज्दै हुनुहुन्छ, के गर्न खोज्दै हुनुहुन्छ, त्यसको बारेमा आवेदन तयार पार्नुहोस्। आवश्यक कागजातहरू र आवेदन फारम वैदेशिक रोजगार विभाग वा सम्बन्धित कार्यालयमा बुझाउनुहोस्। तपाईले नाम दर्ता शुल्क पनि तिर्नुपर्ने हुन सक्छ त्यो कार्यालयको नियम अनुसार। आवेदन प्रक्रिया पूरा भएपछि तपाईले श्रम स्वीकृति पाउनुहुन्छ।
यो श्रम स्वीकृति आजकल स्थानीय तहबाट पनि दिने गरिएको छ। स्थानीय तहमा पनि तपाईले सेम यही प्रक्रियाबाट आफ्नो श्रम स्वीकृति लिन सक्नुहुन्छ। अब यसपछि तपाईलाई प्रक्रिया सरल बनाउनको निम्ति केही सुझाव यस प्रकार छ। यो सुझाव तपाईले ख्याल गरेर जानुभयो भने तपाईलाई सजिलै गरिकन काम गराउन सक्नुहुन्छ। तपाईको प्रक्रिया सरल बनाउनको लागि केही सुझाव यस प्रकार छ। एक नम्बरमा बुझाउनु अघि आफ्नो कागजातहरू दोहोर्याएर जाँच गर्नुहोस्। कार्यालयमा बुझाउनु अघि तपाईले आफ्नो सम्पूर्ण कागजातहरू दोहोर्याएर चेक जाँच गर्नुहोस्। सबै कागजात पुगेको छ कि छैन, कुनै कागजात छुट्यो कि के गर्यो भन्ने कुरा चेक जाँच गरेर मात्र तपाईले यो बुझाउनु पर्ने हुन्छ। त्यसपछि एजेन्ट वा बिचौलियाको सट्टा आधिकारिक कार्यालयसँग सिधै काम गर्नुहोस्। कुनै एजेन्ट र बिचौलियाको पछि लाग्नुभयो भने सिधा तपाईले सम्बन्धित कार्यालयमा उसको नियम, प्रक्रिया, विधि, पद्धति थाहा पाउन सक्नुहुन्न। त्यसैले सिधै कार्यालयमा सम्पर्क गरेर उसको उचित प्रक्रिया पूरा गर्नुहोस्। भविष्यको लागि सबै कागजातहरूको प्रतिलिपि पनि राख्नुहोस्। सबै कागजातको प्रतिलिपि भविष्यमा काम लाग्न सक्छ भन्ने सोचका साथ तपाईले प्रतिलिपि पनि राख्नुहोस्। यदि तपाईलाई थप प्रश्नहरू छन् वा सहयोग चाहिन्छ भने वैदेशिक रोजगार विभागको आधिकारिक वेबसाइटमा जानुहोस् वा तिनीहरूको हेल्पलाइनमा सम्पर्क गर्नुहोस्। हामीले केही उपयोगी स्रोतहरूको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखेको छौँ, तपाईले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। दर्शकबिन, हाम्रो यो भिडियो हेरेकोमा धन्यवाद। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। तपाईको माइग्रेसन यात्रा सफल रहोस्। हस्त, धन्यवाद, नमस्ते।